Hello, welcome to the channel. So आजको भिडियो चाहिँ अलिकति पहिला जसरी मैले बनाउँथेँ नि फन्नी भिडियो या फिर कुनै इन्टरटेनिङ भिडियोजहरू, त्योभन्दा केही फरक हुन्छ होइन। अब अलिकति सिरियस हुन्छ भिडियो। भएको के भन्दाखेरि मलाई चाहिँ बिहान कुकुरले टोकेको होइन। This is it होइन, यो भयो यहाँ होइन। अनि ठाउँ यस्ता फिलामा टोकेको छ, I can't even so होइन। घरकै कुकुर रहेछ, टोकेर रहेछ। बिहान म 4:30 बजी काममा जान्छु होइन, लगभग 4:45 जति भएको थियो त्यहाँ पुग्दा। अनि कुकुर आयो, अर्को कुकुर कराइरहेको थियो, त्यो अर्को बाँधेको रहेछ, टोक्ने कुकुर नबान्दै रहेछ। बिहान आयो टोक्यो होइन। म काम गर्नु त अफकोर्स जानु पऱ्यो, काममा गएँ। अनि कामबाट फर्केँ होइन हस्पिटलमा। लाइक कुकुरले टोकेको एन्टी रेबिज सुई लगाउनु होइन, जम्मा 7 दिन लगाउनु पर्ने चाहिँ मेडिकलहरूमा। अनि एउटा सुईको होइन तपाईँको 650 जति पर्दो रहेछ क्या। त्यसरी लगातार 7 दिन लगाउँदा अलमोस्ट कति 7 छका 42 त्यो भइगयो। अनि 50 इन्टु 6 भनेपछि कति 350 भयो। जम्मा लगभग 4550 जति पर्ने रहेछ होइन। You know math more than me होइन। मैले आफ्नो उपचार गराइसकेँ होइन, हस्पिटल आएँ म होइन। आजको कमाइमा सुई लगाउनु पर्ने लगाइसकेँ त मैले सरकारी हस्पिटलमै लगाएँ सुई होइन। तर त्यहाँ सुई पाउँदैन भनेर अर्को ठाउँ गएँ लगाएँ। अनि त्यो सुईको लाइक 2050 लियो क्या त्यो सुई, इम्युनोग्लोबुलिन भन्ने। यो ठिकै छ, मैले तिरिहालेँ होइन। तर जतिजनाले कुकुर पाल्नुहुन्छ यसरी कुकुर खुल्ला नराख्ने गर्नु क्या होइन। टोक्ने कुकुर के थाहा, अब मलाई घरमा पालेको कुकुरलाई होइन मासु खाँदैन, गु खाने कुकुरलाई मासु खाँदैपछि टोक्न त आउँछ अफकोर्स। अब कुकुरले होइन, अब त्यो मलाई एक दिन टोक्यो, भोलि अर्कोलाई टोकिदिन्छ होइन। त्यस्तो कुकुरहरू सकेसम्म हुन्छ नि बाँधेर राख्ने गरौँ क्या। अब कुकुरै नपाल भन्न त मिल्दैन होइन, कुकुर पाल्छन् वफादार नै हुन्छ, तर आफू चिनेकोलाई पो त्यो लोयल र वफादार हुने भयो त होइन। नत्र त त्यो मलाई समझ नभएको प्राणी हो, टोकिदिन्छ। लाइक मेरो चित्त दुखेको कुरा चाहिँ होइन, कुकुरले मलाई टोक्यो या फिर मलाई दुख्यो, मैले खर्च गर्नुपर्ने भयो त्यो होइन क्या। अब मैले त्यो सुई त आफ्नो लागि लगाउने होइन, मलाई केही नहोस् भनेर लगाउने हो नि त। मलाई चित्त दुखाइको मेन कुरो भने चाहिँ मान्छेसँग हो क्या। अब एक त उनीहरूले कुकुर छोडिदिएको छ होइन, अनि दोस्रो कुरो म राम्रोसँग कुरा गर्नु गएँ, म यत्तिकै राम्रोसँग बोल्छु नि जोसँग होइन, काम भरै कुरा गर्छु। अनि त्यसपछि अङ्कल यस्तो यस्तो भयो, तपाईँको कुकुरले मलाई बिहान टोक्यो, बिहान मैले भन्न पाइनँ, म काममा जानुपर्ने थियो भनेर म राम्रोसँग बोलेँ क्या। के भन्छ, मेरो कुकुरै होइन, नचाहिने कुकुर म चाहिँ कहाँको आएर भुस्या कुकुरले टोक्यो होला भन्छ, उसकै घरबाट आएको कुकुर होइन। त्यो पनि ठिकै छ एकचोटिलाई होइन, नहुन पनि सक्छ भनेर एकचोटिलाई गऱ्यो। त्यसपछि होइन एकचोटिलाई इन्कार गर्नु ठिकै पनि हो होइन, हामी पनि गर्थ्यौँ होला सायद होइन, हाम्रो कुकुर नहोला अर्कैको कुकुर हो कि भनेर। उसलाई कुकुर यस्तो थियो उस्तो थियो भन्दाखेरि सेतो सेतो गरेको यस्तो कुकुर थियो तपाईँको भनेको, अँ थियो अरे। अनि हो त्यही कुकुरले टोक्यो हो कि बिहान मलाई तपाईँको घरबाट निस्क्यो, तपाईँको घरमा त अर्को कुकुर त बस्दैन होला नि अङ्कल भने होइन, राम्रोसँग कुरा गरेँ। ऊ रिस आएर क्या, मेरो कुकुरै होइन मलाई नभएको दोष लाउने भनेर गाली दियो होइन। अन्त छैन अङ्कल, अनि उसकोमा गयो कुकुर कस्तो छ देखाउनु न त। अब एकचोटिलाई म नि त झुकिन सक्छु, उसको घरबाट आयो भने त उसको कुकुर नहुन पनि सक्छ, कुनै अब बाहिरको कुकुर आएर बसिरहने हुनसक्छ भने तपाईँ कुकुर देखाउनु न एकचोटि भने। दुईवटा कुकुर रहेछ, एउटा कालो गरेको त्यो होइन, त्यो बाँधिराखेको थियो होइन। अर्को कुकुर मैले चिनिहालेँ, मलाई टोकेको कुकुर त म चिन्छु नि त। अनि कुकुर चिनेँ, अनि यही कुकुर हो मलाई टोक्ने भने त्यो कुकुरले टोक्दै टोक्दैन भन्। कुकुर हो यार टोक्दैन, कुकुर हरेक कुकुरले टोक्छ, कसलाई नटोक्ने भन्ने हो क्या, आफ्नो घरकोलाई टोक्दैन, त्यो छुट्टै कुरा हो होइन। कुकुर मलाई मासु पाएपछि कुकुरले टोकिहाल्छ नि। अनि म त्यही पनि राम्रोसँग अङ्कल मैले तपाईँलाई यस्तो झगडा गर्न केही गर्न आएको होइन, राम्रैसँग भन्न आएको अङ्कल, अब मलाई टोक्यो, उपचार त म मेरो लागि गर्ने हो, म आफै पनि गर्छु, तर तपाईँले के गर्नु भने म त दिनकै हिँड्नुपर्ने बाटो हो, कुकुर चाहिँ बाँधिराखिदिनु न भन्दाखेरि नि अझै ठुल्ठुलो कुरा चाहिँ मेरो कुकुर बाँधेकै थियो, त्यो कुकुर हुँदै होइन, म चाहिँ अर्को कुकुरले आएर टोक्यो। कुकुर चिनिसक्यो मान्छेले होइन, तै पनि क्या त्यो कुकुर छ भने होइन बाँधिदिने गर्नु क्या। लाइक मलाई एक दिन टोक्यो, भोलि अर्कोलाई टोक्छ, त्यसरी नै दिल्ली म हस्पिटल जाँदाखेरि नि टन्नै मान्छे क्या, कुकुरले टोक्यो भनेर टन्नै मान्छे आएको थियो क्या। कुकुरले दिनकै त्यत्रो मान्छे टोकिरहेको हुन्छ होइन। अनि लाइक त्यो मध्ये मोस्ट अफ the मान्छे भनेको त वर्किङ क्लासकै मान्छे हुन्छ नि होइन, कुकुरले टोकिरहेको। अब हाई प्रोफाइल भयो भने केही छैन होइन, एकछिनको कुरो हो, जब 2-3 हजार ठुलो कुरो नि होइन। तर एउटा वर्किङ क्लासको मान्छेको लागि होइन एकचोटिको 2-3 हजार भनेको धेरै ठुलो हो क्या। म धेरै नै त्यो धेरै हो क्या। एउटा वर्किङ क्लासको मान्छेले कति भने कमायो भने उसले आफूलाई खान पुग्ने जति या त्योभन्दा नि कम भन्ने नै हो भने होइन, त्यति कमाइरहेको हुन्छ।
अनि त्योभन्दा बढी त्यसरी नै एउटा खर्च, भोलि अर्को खर्च, यस्तै गर्दै गयो भने त्यो मान्छेलाई मलाई होइन आफ्नै लाइफ धान्न गाह्रो हुन्छ क्या, सानो एउटा उसले गर्दा नि। अनि हुन त भन्न जाऊ कुकुरले टोक्यो हो, एउटा सुई लगाए पुगिहाल्छ भने सुई महँगो छ होइन। अनि मलाई अर्को रिस उठ्ने कुरा भनेको लाइक जहिले हुन्छ क्या, यो सधैँ नै भएको कुरा होइन। एउटा सरकारी हस्पिटल छ अरे होइन, त्यहाँ गयो, त्यही भएर नि मलाई स्कुल र हस्पिटल पिट्टिकै मन पर्दैन क्या, प्राइभेट भनेपछि। सरकारीमा गयो र फेरि यो सधैँ हुन्छ क्या, मलाई किन किन होइन कस्तो लाग्छ भने यो कुनै एउटा एरियाको होइन, अब एउटा ठाउँको त्यहाँको सरकारी हस्पिटल प्राइभेट हस्पिटल दुइटै मिलेको हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। धेरै ठाउँ देखिसकेको थियो होइन, मैले धेरैचोटि आफैले भोगिसकेको भएर नि हो क्या। लाइक सरकारी हस्पिटल गयो होइन, अलिक कम खर्च हुन्छ भनेर गयो, अनि के हुन्छ भने त्यहाँ केही न केही औषधि क्या, औषधि लिँदाखेरि या फिर केही ट्रिटमेन्टको लागि केही न केहीको लागि सरकारी हस्पिटलमा हुँदैन, इच टाइम क्या, एकचोटि होइन सधैँ त्यही हुन्छ, मैले देखेको अहिलेसम्म आफूले भोगे अनुसार क्या। अनि के लाग्छ भने मिलेको हुन्छ क्या पुरै होइन, मिलेर अनि केही न केही छैन भने त्यहाँ पठाइदियो, गयो फेरि प्राइभेट हस्पिटलमा गयो, टिकट काटेको 100 छुट्टै रे, जब एउटा सुई लाउनलाई टिकट काटेर बस्नुपर्छ। अनि त्यही भनेको मैले हस्पिटलमा होइन। अनि जब एउटा सुईको 2-3 हजार पर्ने, लाइक त्यति त मरे नि पर्दैन त्यो औषधलाई, म जे पनि भन्छु होइन, जे भने नि भन्नुहोस् जसोकीलाई, तर त्यति औषधिलाई पर्दैन क्या, कुनै पनि सुईलाई त्यति पर्दैन त्यसको रेट होइन। यदि गएर हामीले बाहिरतिर यताउता बुझ्ने हो भने त्यसको रेट त्यति पर्दै पर्दैन क्या। स्कुल र हस्पिटल भनेपछि मान्छेलाई चाहिन्छ नि, शिक्षा र स्वास्थ्य भनेपछि त मान्छेको लागि एकदम चाहिने कुरा हो। त्यहाँ अनि मजाले लुटिदिने क्या, अब नभई नि हुँदैन। जस्तै मलाई अब कुकुरले टोकेपछि रेबिजको सुई मैले लगाउनु पऱ्यो, लगाएन भने मलाई रेबिज हुने डर हुन्छ, त्यो डरकै लागि पनि मैले लगाउनै पऱ्यो, जति महँगो भए पनि होइन, जति जुनसुकै जति महँगो भने उपचार गर्न या फिर पढ्नलाई जति महँगो भए नि हामी हाल्नै पर्ने हुन्छ क्या। अनि त्यहाँनिर त फिक्स हो क्या, म भन्छु त्यति पर्दै पर्दैन त्यसलाई होइन। टिकट काटेको 100 रुपियाँ, यसको त्यो 2-3 हजार, त्यसो गरेर होइन ठाउँको ठाउँ मान्छे गयो नि, मलाई मन पर्दैन क्या। त्यही भएर नि प्राइभेट भनेपछि फिटिक्कै मन पर्दैन होइन। सरकारीमा ठिकै हो होइन, चाहिने कुरा पाइन्छ, त्योभन्दा ज्यादा खोज्ने हामी मूर्ख हो खासमा भन्ने हो भने होइन, आफूलाई चाहिने भन्दा ज्यादा खोज्छौँ नि त, त्यही भएर नि डुबिन्छ। लाइक मैले भन्नुपर्ने यति नै हो होइन, जतिजना कुकुर पाल्नुहुन्छ बाँधिदिनु गर्नुहोस्। अनि यो भनेको चाहिँ अलिकति सम्बन्धित निकायले पनि भनिरहेको छु म होइन। लाइक कति भुस्या कुकुरहरू हुन्छ होइन, दिनमा कति टोक्छ तिनीहरूले, कुकुरहरूलाई नि होइन नियन्त्रणमा लिनु पर्यो।